आज हामी नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, सामाजिक अवस्था, नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्थाबाट एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। नेपालको आधुनिक इतिहास हैन, यी सबै महत्त्वपूर्ण इम्पोर्टेन्ट प्रश्नहरू आजको यस सेटमा रहनेछ। एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यहाँभन्दा अगाडिको भिडियोहरू पनि यहाँहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस युनिटबाट एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। भिडियोको अन्तिमसम्म बसेर हेर्नुहोला र लास्टमा तपाईँले आफ्नो कतिवटा आजको यस सेटमा प्रश्नहरू मिलाउनुहुन्छ कमेन्ट गरेर पनि जानुहोला। आजको पहिलो प्रश्न रहेको छ नेपालको इतिहास। आजको पहिलो प्रश्न रहेको छ नेपालको इतिहासमा प्राचीन काल कुन समय अवधिलाई मानिन्छ? अप्सन एमा रहेको छ विक्रम सम्वत 1936 देखि 1825 सम्म। अप्सन बीमा रहेको छ विक्रम सम्वत 1936 सम्मको समय। अप्सन सी रहेको छ विक्रम सम्वत 1825 देखि हालसम्म। अप्सन डी रहेको छ ईसा 880 पछिको समय भनेको छ। कुन होला? अब यहाँहरूको समय सुरु हुन्छ। यहाँहरूको समय सुरु हुन्छ। अब प्रश्नको सही उत्तर गेस गर्दा कमेन्ट गर्नु सबैजना। Option B is right answer रहेको छ। नेपालको इतिहासमा प्राचीन काल कुन समय अवधिलाई मानिन्छ त? विक्रम सम्वत 1936 सम्मको समयलाई। कतिको त? 1936 सम्मको समय। 1936 सम्मको प्राचीन काल भइहाल्यो हैन। 1936 देखि 1825 सम्मको मध्यकाल हो र 1825 देखि हालसम्म आधुनिक काल मानिन्छ। ल, अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 हेरौँ। अब प्रश्न नम्बर 2 मा के भनिएको छ त? नेवारी भाषामा नेपाल शब्दको अर्थ के हुन्छ? पवित्र भूमि, पहाडी गुफा, मध्य देश, उनको घर। के होला? के हुन्छ होला साथीहरू? गेस गरौँ। यहाँहरूको समय अब सुरु हुन्छ। कमेन्ट गर्दै जाउँ सबैजना। समय सुरु भइसक्यो। Option C is right answer, मध्य देश। के भनिँदो रहेछ त? नेवारी भाषामा नेपाल शब्दको अर्थ के हुँदो रहेछ त? मध्य देश। यो नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुन्छ के है। ल, प्रश्न नम्बर 3 हेरौँ। नेपालका प्रथम राजाहरू कुन वंशका थिए? कुन वंशका थिए त प्रथम राजाहरू? अप्सन ए किराँती वंश, अप्सन बी महिषपाल वंश, अप्सन सी गोपाल वंश, अप्सन डी लिच्छवी वंश। यहाँहरूको समय अब सुरु हुन्छ। सबैजना प्रश्नको सही उत्तर गेस गर्दै जाउँ, कमेन्ट गर्दै जाउँ। एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् आज हैन, एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। Option C is right answer, Gopal वंश। नेपालका प्रथम राजाहरू कुन वंशका थिए त? गोपाल वंश। र प्रथम राजा पनि गोपाल वंशबाट को थिए त? भुक्तमान थिए प्रथम राजा। को थिए त? भुक्तमान। ल, अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 4 हेर्छौँ। लिच्छवी कालमा गाउँको मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा के त गाउँको मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? Option A Kuther, option B Suli, option C Mapchok, option D Panchali. के भनिन्थ्यो होला? के भनिन्थ्यो होला? गेस गरौँ त सबैजना। यहाँहरूको समय अब सुरु हुन्छ। लिच्छवी कालमा गाउँको मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? के भनिन्थ्यो त? पञ्चालीले गाउँको मुद्दा हेर्थ्यो क्या लिच्छवी कालमा। कुथेरले राजस्वको काम गर्थ्यो भने मापचोकले विवाह र सुलीले पञ्चबरातको हेर्थ्यो है। ल, अर्को प्रश्न हेरौँ। मनाङ नामक मुद्रा प्रचलनमा ल्याउने राजा कोन? मुद्रा है। अंशुवर्मा, मानदेव, नरेन्द्रदेव, जयस्थित मल्ल। कसले ल्याएका हुन् त? कसले ल्याएका हुन्? यहाँहरूको समय अब सुरु हुन्छ।
कसले ल्याएका हुन् त? मानदेवले लिएका हुन्। राजा मानदेवले नेपालको पहिलो प्रमाणित मुद्रा है मनाङ प्रचलनमा ल्याएका थिए। ल, अर्को प्रश्नमा अगाडि बढौँ। लिच्छवीकालको आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ? मानदेव, नरेन्द्रदेव, अंशुवर्मा, शिवदेव प्रथम। यहाँहरूको समय सुरु हुन्छ। कसले ल्याएका हुन् त? नरेन्द्रदेव। राजा नरेन्द्रदेवलाई चिनिन्छ। लिच्छवीकालको आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ त? नरेन्द्रदेवलाई चिनिन्छ। ल, पशुपतिनाथको मन्दिरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरेको हो? सन् 1979मा, सन् 1984मा, सन् 1997मा, सन् 2006मा। पशुपतिनाथको मन्दिरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरेको हो भनेको छ। यहाँहरूको समय सुरु हुन्छ। कहिले सूचीकृत गरेको होला? गेस गरौँ सबैजना। कहिले गरेको रहेछ सूचीकृत? सन् 1979मा। पशुपतिनाथ सहित उपत्यकाका 7 सम्पदाहरू सन् 1979मा सूचीकृत भएका हुन् है। ल, प्रश्न नम्बर 8 हेरौँ। किराँतकालको सुरुवात कुन युगको अन्त्यसँगै भएको मानिन्छ? सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। किराँतकालको सुरुवात कुन युगको अन्त्यसँगै भएको मानिन्छ भनिएको छ। यहाँहरूको समय अब सुरु हुन्छ। यहाँहरूको समय अब सुरु हुन्छ। द्वापर युग। किराँतकालको सुरुवात द्वापर युगको अन्त्यसँगै भएको मानिन्छ है। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ अब हामी। तामाखुमा विष परेर मर्ने मल्ल राजा को हुन्? योगेन्द्र मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल, अरि मल्ल। तमाखुमा विष परेर मर्ने मल्ल राजा को हुन् त? गेस गरौँ त अब सबैजना, यहाँहरूको समय सुरु हुन्छ। को रहेछन्? योग नरेन्द्र मल्ल हुन् है। तमाखुमा विष परेर मरेका थिए। यिनलाई हालसम्म जीवित पनि मानिन्छ हो। ल, अर्को प्रश्नमा अगाडि बढौँ। नेपाल सम्बतका प्रवर्तक कसलाई मानिन्छ? राघवदेव, शङ्करधर शाख्या, गुण्डाकाम देव, जयस्थित मल्ल। नेपाल सम्बतका प्रवर्तक कसलाई मानिन्छ होला? यहाँहरूको समय सुरु हुन्छ अब। कसलाई मानिन्छ? गेस गरौँ त सबैजना, कमेन्ट गरौँ गेस गर्दै। शङ्करधर शाखालाई हैन, शङ्करधर शाखालाई नेपाल सम्बतका को हुन् त? प्रवर्तक मानिन्छन्, प्रवर्तक हुन्। ल, आधुनिक नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री कसलाई मानिन्छ? जङ्गबहादुर राणा, भीमसेन थापा, कालु पाण्डे, मातृका प्रसाद कोइराला। कसलाई मानिन्छ होला? आधुनिक नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री कसलाई मानिन्छ? गेस गरौँ, यहाँहरूको समय सुरु हुन्छ अब। कसलाई मानिन्छ? भीमसेन थापालाई। कसलाई त? भीमसेन थापालाई। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हुन्। ल, सती प्रथाको उन्मूलन कहिले भएको थियो? विक्रम 1977 असार 25, विक्रम 1981 वैशाख 1, विक्रम 2014 असोज 6, विक्रम 2007 फागुन 7। ल, यहाँहरूको समय सुरु हुन्छ अब। विक्रम 1977 असार 25मा, अप्सन is right answer. सती प्रथाको उन्मूलन कहिले भएको थियो त? विक्रम 1977 असार 25मा। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ अब हामी। कुन जातिको पुरोहितलाई पाडे भनिन्छ? चेपाङ, लिम्बू, थारू, मगर। कुनलाई भनिन्छ होला? यहाँहरूको समय सुरु हुन्छ अब। चेपाङलाई। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ त? पाडे भनिन्छ। ल, रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? गुणकामदेव, नरेन्द्रदेव, प्रताप मल्ल, जगज्योति मल्ल। यहाँहरूको समय सुरु हुन्छ अब।
यो कसले गरेका हुन् त? नरेन्द्रदेव। रातो मच्छिन्द्रनाथको यात्रा नरेन्द्रदेवले चलाएका हुन्। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। पशुपति नामक मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? मुद्रा हो, यहाँको बोलीमा फरक भाष्य भए पनि मुद्रा। मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, रत्नमल्ल। यहाँहरूको समय सुरु हुन्छ अब। अंशुवर्माले पशुपति र वैष्णव मुद्रा चलाएका थिए। लिच्छवीकालमा भट्ट भन्नाले कसलाई बुझाइन्थ्यो? मन्त्री, सिपाही, प्रधान न्यायाधीश, भान्से। भट्ट भन्नाले लिच्छवीकालमा कसलाई बुझाइन्थ्यो भनेको, कसलाई बुझिन्थ्यो भनेको सिपाही के। लिच्छवीकालमा भट्ट भन्नाले सिपाहीलाई बुझिन्थ्यो है। ल, कौडा कुन जातिको प्रसिद्ध नाच हो? मगर, नेवार, गुरुङ, राई। कुन जातिको रहेछ? यहाँहरूको समय सुरु हुन्छ अब। कुन जातिको रहेछ? यो मगरको कौडा। कौडा र मारुनी मगर जातिको के हो त? मुख्य नाच हो। ल, अर्को प्रश्नमा अगाडि बढौँ। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुन हो? राउटे, कुसुन्डा, बनकरिया, हायो। यहाँहरूको समय सुरु हुन्छ अब। कसको हो त? कुसुन्डा। यो 2078 को जनगणना अनुसार कुसुन्डाको सङ्ख्या सबैभन्दा के छ त? कम छ है। ल, सुगौली सन्धिमा कतिवटा धाराहरू थिए? 7वटा, 9वटा, 10वटा, 5वटा। कतिवटा थिए होला? गेस गरौँ सबैजना। समय सुरु हुन्छ यहाँहरूको अब। कतिवटा थिए होला? 9वटा। सुगौली सन्धिमा 9वटा धाराहरू थिए। यो कहिले भएको थियो त? 1816 मार्च 4 मा भएको थियो है। ल, जानकी मन्दिर कुन वास्तुशैलीमा निर्माण गरिएको छ? प्यागोडा शैली, शिखर शैली, राजपूत शैली, स्पुत शैली। यहाँहरूको समय सुरु हुन्छ अब। कुन शैलीमा निर्माण गरिएको छ जानकी मन्दिर? राजपूत शैलीमा जानकी मन्दिर राजपूत र मुगल शैलीको मिश्रित यो चाहिँ एउटा के हो त? नमुना हो है। ल, 2078 को जनगणना अनुसार नेपालमा कतिवटा भाषाहरू रहेका छन्? 124, 129, 139, 131, 123। कतिवटा रहेका छन् त? कतिवटा नेपालमा भाषा रहेका छन् 2078 को जनगणना अनुसार? 100 कति त? 31वटा रहेका छन् हैन। 2078 को जनगणना अनुसार 124वटा र थप पछि गरी जम्मा कति त? 131वटा भाषाहरू रहेका छन्। ल, अर्को प्रश्न अगाडि बढौँ। मुस्ताङमा लोपा जातिले माइली छोरीलाई झुमा बनाउने प्रथा कुन धर्मसँग सम्बन्धित छ? हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, प्रकृति धर्म। यहाँहरूको समय सुरु हुन्छ अब। बौद्ध धर्म। बौद्ध धर्मावली लोपा समुदायमा माइली छोरीलाई झुमा बनाउने प्रथा छ। ल, मनिषा कुन जातिको मुख्य चाड हो? मनिषा कुन जातिको मुख्य चाड हो? ब्यासी, थारू, धुनुवार, चेपाङ। कसको रहेछ यो? यहाँहरूको समय सुरु हुन्छ अब। मनिषा यो ब्यासीको, यो जातिको के हो त? मुख्य चाड मनिषा हो है। ल, नेपालमा सर्वप्रथम कागजको नोट कहिले निष्कासन गरिएको थियो? विक्रम 2002 असोज 1, विक्रम 2007 फागुन 7, विक्रम 2013 वैशाख 1, विक्रम 2064 असोज 6। कहिलेबाट सुरु गरिएको थियो त? यहाँहरूको समय सुरु हुन्छ अब। विक्रम 2002 असोज 1बाट। यो जुद्ध शमशेरको पालामा, कसको त? जुद्ध शमशेरको पालामा विक्रम 2002 असोज 1 गतेदेखि यो नोट के त प्रचलनमा ल्याएको हो। अर्को प्रश्नमा अगाडि बढौँ। अक्षराङ्क पुस्तकका लेखक को हुन्? भानुभक्त आचार्य, जयपृथ्वीबहादुर सिंह, मानदेव, पृथ्वीनारायण शाह। यहाँहरूको समय सुरु हुन्छ अब। यो त धेरैचोटि हामीले पढिसकेको प्रश्न पनि हो हैन, धेरैचोटि पढिसकेको प्रश्न पनि हो। यो जयपृथ्वीबहादुर सिंह, जयपृथ्वीबहादुर सिंहले अक्षराङ्क पुस्तक लेखेका हुन् है। ल, लिच्छवीकालमा दङ्ग भन्नाले कस्तो ठाउँलाई बुझाइन्थ्यो? सानो गाउँ, विकसित गाउँ, व्यापारिक केन्द्र, जिल्ला।
यहाँहरूको समय सुरु हुन्छ अब। यो व्यापारिक केन्द्रलाई बुझिन्थ्यो है। व्यापारिक केन्द्रलाई लिच्छवीकालमा के त द्रङ्ग र विकसित गाउँलाई तल भनिन्थ्यो है। ल, नुनको ढिक्का ढोगेर कसम खाने प्रचलन, यो चलन कुन जातिमा छ? लिम्बू, राई, मगर, तामाङमा। यो कुन जातिमा छ यो प्रचलन? गेस गरौँ सबैजना। यो लिम्बूमा। लिम्बू जातिमा शपथ खाँदा नुनको ढिक्का ढोग्ने चलन छ हो। ल, एकै सिजनमा दोहोरो सगरमाथा आरोहण गर्ने महिला को हुन्? पासाङ लामु शेर्पा, फुरिबा शेर्पा, चुरिम शेर्पा, लाक्या शेर्पा। को हुन् त? एकै सिजनमा दोहोरो सगरमाथा आरोहण गर्ने को रहेछन्? चुरिम शेर्पा हुन्। चुरिम शेर्पाले एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गरेकी थिइन्। ल, नेपालको पहिलो सिभिल इन्जिनियर वैज्ञानिक भनेर कसलाई चिनिन्छ? अरनिको, गेहेन्द्र शमशेर, बलभद्र कुँवर, शङ्खधर साख्या। कसलाई हो? यहाँहरूको समय सुरु हुन्छ अब। गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेरलाई नेपालको पहिलो वैज्ञानिक मानिन्छ हो। ल, इन्द्रजात्राको सुरुवात कसले गरेका हुन्? गुणकामादेव, जयप्रकाश मल्ल, प्रताप मल्ल, मानदेव। कसले सुरुवात गरेका हुन् त? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। अब गुणकामादेवले सुरुवात गरेका हुन् हैन इन्द्रजात्रा र कुमारी पूजाको चलन चलाएका हुन् यिनले। हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? खोटाङ, सोलुखुम्बु, ताप्लेजुङ, मुस्ताङ। कुन जिल्लामा पर्दछ हलेसी महादेवको? यो खोटाङमा पर्दछ। हलेसी महादेव खोटाङ जिल्लामा पर्दछ है। ल, किराँत धर्मका संस्थापक को हुन्? फाल्गुनन्द, गौतम बुद्ध, महागुरु हिमतारा, एलम्बर। किराँत धर्मका संस्थापक को हुन् त? समय सुरु हुन्छ यहाँहरूको अब। फाल्गुनन्द। ल, किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्द हुन्। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, फत्तेजङ शाह, माधवर सिंह थापा, भीमसेन थापा। को थिए होला? गेस गरौँ सबैजना। फत्तेजङ शाह हैन। विक्रम 1903 असोज 2 मा कोत पर्व हुँदा फत्तेजङ शाह प्रधानमन्त्री थिए। ल, सगुनको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा छ? चेपाङ, राउटे, थारू, बनकरिया। कुन जातिमा छ यो? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। कमेन्ट गर्दै गरौँ। यो चेपाङमा छ। कुनमा छ त? चेपाङमा। चेपाङ जातिमा छोरीलाई दाइजो वा सगुनमा चिउरीको बोट दिइन्छ। गोपाल सम्बत वा गुप्त सम्बत कसले चलाएका हुन्? मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, जयस्थित मल्ल। कसले चलाएका हुन् यो? गेस गरौँ सबैजना। अंशुवर्माले चलाएका हुन् हैन। को त? अंशुवर्मा। नेपालमा कतिवटा जातिलाई आदिवासी जनजाति सूचीकृत गरिएको छ? 59वटा, 60वटा, 62वटा, 50वटा। कतिवटा? समय सुरु हुन्छ यहाँहरूको अब। 60वटा। राणा थारू थपिएपछि हाल कतिवटा त? 60वटा जाति सूचीकृत भएका छन्। ल, भण्डारखाल पर्वमा पोल खेल्ने व्यक्ति को हुन्? विजयराज पण्डित, उत्तर ध्वज खवास, गगन सिंह, जङ्गबहादुर। को रहेछन् त? गेस गरौँ सबैजना। विजयराज पण्डित। यो भण्डारखाल पर्वमा विजयराज पण्डितले पोल खोलेका थिए। ल, 10 अवतार मध्ये कुन अवतार नेपालको इतिहाससँग बढी सम्बन्धित छ? यहाँहरूको समय सुरु हुन्छ अब। 10 अवतार मध्ये कुन अवतार नेपालको इतिहाससँग बढी सम्बन्धित छ? यो बराह। बराह क्षेत्र नेपालको प्रमुख धाममध्ये एक हो है। ल, कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेव, मानदेव, रत्नमल्ल, पृथ्वीनारायण शाह। कसले गरेका हुन् त यसको?
कसले गरेका हुन्? यहाँहरूको समय सुरु हुन्छ अब। गुणका महादेवले। कान्तिपुर काठमाडौँ सहरको स्थापना यो गुणका महादेवले गरेका हुन्। ल, जिटिया पर्व कुन क्षेत्रमा बढी प्रचलित छ? हिमाली क्षेत्र, तराई क्षेत्र, पहाडी क्षेत्र, सुदूरपश्चिममा। कहाँ बढी प्रचलित छ यो? गेस गरौँ त सबैजना, कहाँ बढी प्रचलितमा छ यो? यो तराई क्षेत्रमा, तराईको मिथिला क्षेत्रमा होइन। ल, यो जिटिया पर्व पूर्वी तराईका थारू र यादव समुदायमा यो बढी प्रचलित छ। पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा छ? राउटे, कुसुन्डा, बनकरिया, हायो। कुन जातिमा छ पैसा छोए पाप लाग्छ भन्ने? यो राउटे समुदायमा। फिरन्ते राउटे जातिमा पैसा छुनु हुँदैन भन्ने मान्यता छ। लिच्छवीकालमा सर्वदण्डनायक भन्नाले कसलाई बुझाइन्थ्यो? राजा, प्रधान न्यायाधीश, सिपाही, मन्त्री। कसलाई बुझिन्थ्यो? प्रधानमन्त्री। लिच्छवीकालमा प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो है। ल, बिस्केट जात्रा कुन ठाउँमा मनाइन्छ? काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर। कहाँ मनाइन्छ होला यो? कहाँ मनाइन्छ त? भक्तपुर। बिस्केट जात्रा भक्तपुरमा नयाँ वर्षमा मनाइन्छ। शिखर शैलीको उत्कृष्ट नमुना कुन मन्दिरलाई मानिन्छ? पाटनको कृष्ण मन्दिर, काठमाडौँको स्वयम्भू, भक्तपुरको न्यातपोल, जनकपुरको जानकी मन्दिर। समय सुरु हुन्छ यहाँहरूको अब। पाटनको कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिर शिखर शैलीमा उत्कृष्ट नमुना हो यो शिखर शैलीको। नेपालमा कमाइ मुक्तिको घोषणा कहिले भएको थियो? विक्रम 2057 साउन 2, विक्रम 2065 भदौ 21, विक्रम 2070 असार 9, विक्रम 2064 असोज 6। कहिले भएको थियो त? कहिले भएको थियो? गेस गरौँ त सबैजना। विक्रम 2057 साउन 2 मा भएको थियो यो कमाया मुक्तिको घोषणा भएको है। ल, मुन्धुम कुन धर्मको धार्मिक ग्रन्थ हो? हिन्दू, किराँत, बौद्ध, सिखको। यो किराँतको, किराँत धर्मको मुख्य धार्मिक ग्रन्थ मुन्धुम हो। लोहोसार भन्नाले के बुझिन्छ? नयाँ वर्ष, भगवानको पूजा, ठुलो चाड, जात्रा। लोसार भन्नाले नयाँ वर्ष। यो लोह भनेको वर्ग र सार भनेको फेरिनु हो कि नयाँ हो। ल, लिच्छवीकालमा कुथे र अड्डाले कुन कार्य गर्दथ्यो? भूमि सम्बन्धी र राजस्व, विवाह र सम्बन्ध विच्छेद, सिँचाइ र कुलो, 5 अपराध। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यो भूमि सम्बन्धी र राजस्व सम्बन्धी काम गर्दथ्यो यसले। कुमारी पूजा गर्ने चलन कुन राजाले चलाएका हुन्? गुणकामदेव, जयप्रकाश मल्ल, प्रताप मल्ल, रत्न मल्ल। कसले चलाएका हुन्? समय सुरु हुन्छ अर्को अब। गुणकामदेवले चलाएका हुन् यो। ल, आजको अन्तिम प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो धर्म कुनलाई मानिन्छ? हिन्दू, बौद्ध, किराँत, प्रकृति। कुनलाई मानिन्छ? हिन्दू। सबैभन्दा पुरानो धर्म कुन त? हिन्दू। नेपालको सबैभन्दा पुरानो धर्म शैव धर्म हिन्दू हो। ल, आजको यस सेटमा एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए। यहाँहरूलाई आजको यस सेट कस्तो लाग्यो? प्रश्नहरू एकदम इम्पोर्टेन्ट छन्। बाँकी थप प्रश्नको लागि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। फेरि अर्को नयाँ सेटमा हामी भेट्ने नै छौँ। यहाँहरू सबैलाई धन्यवाद र सफलताको शुभकामना।